Completed.
मेरो घरवालाले मलाई केटी हेर्दै रहेछ जस्तो लाग्दैछ।
गरमा गरम गाजर का हलवा is ready.
Add गरेर त्यसलाई अलिक निकै पकाउँछु।
के गर्नुभएको?
यो घरमा सबसे बेसी कमाइ गर्छ गाई।
छ हलुवा, एकपट्टि छ जोजोको जलुवा।
In cooker.
सानो भाइको फरमाइस ठुलो दाइले मान्नै पर्छ।
दामी खाएको थियो आमा?
बुढी आउँदा खाऊ त।
Good morning, my beautiful and lovely, lovely people. So, आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइज, अहिले भर्खर म आएको छु ग्रोसरी गरेर, अनि बिहान बिहान नै आज मैले ग्रोसरी गरेर आएको। सो मलाई अहिले सिजन हो ब्रोकलीको, अनि this is my favourite. योलाई सोते गरेर खानु मलाई बहुत धेरै मनपर्छ। अनि त्यसपछि कति दिनको बाद बन्दाकोपी ट्राई गर्नु मन लाग्यो, सो बन्दाकोपी लिएर आयो। रियल फ्लावर है गाइस, रियल बुके। लाइफमा अहिले यति यो एजमा पुगिसकेको छ कि यो बुके नै काम आउँछ। अनि त्यसपछि म गाइस आजको डिस्क्रिप्सनमा देख्नु भइसक्यो होला तपाईँले। अनि मैले गाजरको हलुवा ट्राई गर्नु मन लागेको थियो, बट गाजर यो वाला गाजर पनि काटेर खाइसक्यो भाउजू, हाल्यो हालेछ, तर त्यहाँ त छैन त फेरि।
अँ, हो र, सानो भयो कि।
सो गाइज मैले पुरा होल मार्केटमा यो गाजर खोजेको, नपाउने नखानु टाइममा चाहिँ यति धेरै कि मैले पुरा होल इन्टरनेट चेक गरेको छ कि गाजरको हलुवा 5 मिनटमै कैसे बनाया जाए। सो आज म बनाउँछु गाजरको हलुवा। अनि म first time in our home है, जिन्दगीमा कतिजनाले त खाएको पनि छैन होला। भाउजूले खायो?
एकचोटि खाएको थियो।
खाएको छ? ल आज ट्राई गर्नुपर्ने हुन्छ। अनि गाइज उयो गाजरको हलुवा बनाउनुको लागि चाहिँ सबसे एक्सपेन्सिभ इन्ग्रिडियन्ट्स चाहिँ यो हुँदो रहेछ क्या। तर यो नक्सलमा पाउँदैन सोचेको थिएँ, तर मैले स्विट स्टोरमा पायो। यो यतिको मात्रै मलाई 100 रुपिस परेको यो। यसको नाम चाहिँ खोइ न खोइ भन्दै रहेछ। अहिले सबै म एक्सप्लेन गर्छु। अनि मैले आज लिएर आएको छु बुके, किनकि घरको अलिकति मलाई यो जति पनि हुन्छ नि गाइस ओरिजिनल फ्लावर्सहरू मनपर्छ। I love flowers. So त्यही भएर मैले बुकेहरू लिएर आइरहेको छु। यहाँ छ बुके। आजकल गाइज मलाई क्यान्डल पनि पुरा मन पर्नु थालेछ। सो मलाई I am going to buy some new candles. अनि बिहान बिहान म क्यान्डल्सहरू जलाउँछु। जब अब यसको सिजन हुन्छ नि गाइज, त्यो टाइममा चाहिँ ठिकै लाग्छ क्या। तर सिजन भन्दाखेरि पनि यसको प्राइस यति महँगो भइसकेको छ guys. I don't know why, but इन्डियामा त फ्लावर यति धेरै नर्सरिजहरू छ, तर सबसे महँगो इन्डियामै हुन्छ जस्तो लाग्यो। यसको पर स्टिकको दाम मलाई 80 रुपिस, सोच्नु यति महँगो छ। अनि यति मात्रै लिएर आएको छु मैले, बट it's okay जस्तो लाग्यो यति। ल गाइस अब यसलाई चेन्ज गरौँ। यो बुके पुरानो भइसकेको छ, अब यसलाई फाल्ने पनि होइन कि गाइस, यसलाई डिकम्पोज गर्नुपर्छ। अनि त्यसपछि यो एड गर्नुपर्छ। ल guys, now I am going to change. यो मैले जो अस्ति पुरानो वाला थियो त्यो फालिदिएँ मैले, अनि अब नयाँ एड गरौँ। यसको कलर कस्तो राम्रो लाग्यो क्या मलाई, हेर्नु न। यति बुकेको प्राइस कति बेसी छ क्या, बट फ्लावर is flower. घरमा जति फ्लावर एड गर्छ नि गाइस, त्यति पोजिटिभिटी अरे क्या। So I believe that, I believe. Wow. एउटै सहारा। ए ठिकै हुँदो रहेछ यतिको चाहिँ फ्लावर यति कम्ती भएन। मैले त सोचेको थियो it's very very कम्ती भनेर, तर कम्ती भएन। Completed my bouquet. So guys, गाजर चाहिँ आज बहुत मार्केटमा मलाई पाउँदै पाएन, सो त्यही भएर मैले ज्यादा गाजर त युज गरेको छैन, बट यो पनि धेरै हो जस्तो लाग्यो मलाई।
अनि यो गाजर चाहिँ मैले काटिसकेको छु मजाले, यसको मैले पुरा स्किन आउट गर्दैसकेको छु, त्यही भएर वास गरौँ।
लाइट गएको हो।
लाइट गयो, लाइट छैन। भित्रबाट निकाल्न, ए खोलेर निकाल्न।
अब यसलाई कट गर्दैछ। यो सिस्टम चाहिँ बुझेर राख्नु कि यो कसरी कुक हुँदो रहेछ है। काटेरै कम्ती हुन्छ जस्तो लाग्यो रे।
रोटी खाने कि भात खाने?
सो गाइज, पहिला गाजरको हलुवा बनाउनु चाहिँ भेरी भेरी डिफिकल्ट थियो होइन। सो अहिले चाहिँ मैले पनि यो नयाँ ह्याक सिकेको इन कुकर। यस गाइज, बहुत दामी हुन्छ अरे यो कुकरमा। सो म ट्राई गर्छु फर्स्ट टाइम। यसमा सबसे फर्स्ट हामीले एड गरेको छौँ गाजर, अनि तर गाजरै कम भयो कि गाइज, आज होल मार्केट छान मारे तर छैन। अनि त्यसको लागि अलिकति हाल्नुपर्ने हुन्छ फ्रेस क्रिम। यो पनि मैले इन्टरनेटमै देखेर ट्राई गरेको छु गाइज, कस्तो हुन्छ I don't know. Fresh cream, त्यसपछि हामीले हाल्नुपर्ने हुन्छ मिल्क, किनकि यसलाई सिटी मार्ने हो नि त मिल्क। अब यसलाई सिटी हाल्ने हो। यहाँ सन्दाजले चाहिँ ब्रेकफास्ट बनाउनु हुँदैछ। ला यो घिउ त छैन रहेछ
भुटेको भात, भुटेको भात,
हाम्रो घरमा त, मफेन हाउसमा त्यही छ।
फ्राइड राइस, फ्राइड राइस भुटेको भात खानु।
नेपालीमा भुटेको भात, इङ्ग्लिसमा फ्राइड राइस।
खाने नखाने छोटो
खाने त त्यो हाल्नु न। खै अब हामीले अर्को घिउ त पाएन त, लोकल घिउ नै हालिदिएको ल।
त्यो छैन रहेछ।
छैन नि यो सब स्यास हो गया यो स्यास। ऊ क्या सन्दीप दाजुले
एकपट्टि छ हलुवा, एकपट्टि छ जोजोको जलवा।
यो अब हेरौँ, फर्स्ट टाइम ट्राई गरेको यो गाजरको हलुवा फर्स्ट टाइम ट्राई गरेको मैले।
हेर्नु होला। फ्राइड राइस
अनि म कहिले पनि यस्तो स्विट्स दोकान स्टोर जान्छ नि guys, one of the most expensive भनेको नै हलुवा, गाजरको हलुवा हुन्छ। So let's try. यतिको पनि 200 रुपियाँ भन्छ क्या। अनि यो फर्स्ट ट्राई गर्दैछु मैले, कस्तो हुन्छ होला, होप फर the best. तर यो कुकरमा ट्राई गरेको गाइस, प्रेसर कुकरमा।
भयो होला। मोस्ट एक्सपेन्सिभ कुरा छ अरे मार्केटमा गाजरको हलुवा।
स्विट्समा मलाई सबसे मिठो लाग्ने भनेको यो। तर के गर्ने गाइस, आज होल मार्केट मैले पुरा खोज्यो तर गाजरको हलुवा नै, गाजर नै पाएन क्या। धन्न जो जसले दुईवटा जस्तो लिएर आएको थियो त्यही पनि एड गर्यो, तर अलिकति भएको छ। अब यहाँबाट कति निस्किन्छ त्यही हेरौँ। अनि मैले अहिले फाइनली कुकरमा सिटी मार्दैछ, 2 सिटीमा पाक्छ भनेर। अनि यो पनि मैले युट्युबमा नै हेरेर ट्राई गरेको छ। सो सोसियल मिडियाले हामीलाई कति चिज बेनिफिट पनि दिन्छ कि, मतलब केही चिजको आइडिया नलेज पनि दिन्छ, र जो चिज राम्रो छ त्यसमा नराम्रो पनि हुन्छ हुन्छ अभियसली। सो त्यही हो, राम्रो कुरा सिकिरहेको छु म अहिले। हेरौँ, ट्राई गरौँ आज के हुन्छ है गाजरको हलुवा। अब यसको बाद अझै स्टेप्सहरू धेरै छ, त्यसमा भेटौँ।
त्यही हो, यहाँ हुँदैछ पासाङ भाइको हलुवा, यता हुँदैछ फेरि जोजोको जलवा। र पासाङमा अर्मन कुन चाहिँ खानु धेरै एक्साइटेड छ?
फ्राइड राइस, म त सोसेस भएको fried rice
Fried rice with egg, sausage, lots of vegetables हो
मासु भएको त जे पनि
mix छ पुरा,
है।
अनि आज त पेम्पा केएफसी खानु पनि जाने भनेको होइन,
एग भी छ।
आज पेम्बालाई मेरो तर्फबाट केएफसीको पार्टी छ, किन भन्दाखेरि उसले दिनकै भाँडा धोइरहेछ।
दिनको भाडा अनि आएर सब यो किचन खिर्की सब सफा गर्यो
गरेन त्यो त गर्यो।
गर्यो त अब गरेन।
ल मै हालिदिइरहेको छु। हाम्रो पेम्पा त काम गर्छ नि पुरा है।
यो घरमा सबसे बेसी कमाइ गर्छ गाई।
ए गफ चाहिँ
यो चाहिँ साँच्चै हो, यो चाहिँ साँच्चै हो।
ऊ साँच्चै अरे त।
भाँडा तिन टाइम पासाङले धुँदैन, पेम्पाले चाहिँ
म त त्यो त आरमा आएन भने म त त्यो धुँदै धुँदैन, त्यो ओभियस हो।
यसै पनि धुँदैन।
यसै पनि म भाँडा त धुँदैन होइन। ल ठिक छ गाइज, अहिले भेटौँ। अब हाम्रो ब्रेकफास्ट जो जसले बनाउनु हुँदैछ, आज चाहिँ रोटी भएको थियो, अनि रोटी चाहिँ आपा अनि आमा अनि भाउजूले खानुभयो र
मैले पनि खाएँ 5वटा, तर मलाई अलिक पुगेन।
5वटा। अहिले फेरि अब जो जसलाई फेरि ब्रेकफास्ट कम भयो अरे, अनि
होइन, खास गरी अर्मन भाइले चाहिँ खानु इच्छा देखायो, अनि सानो भाइको फरमाइस ठुलो दाइले मान्नै पऱ्यो, भाइहरूको फरमाइस के
त्यही भएर
त्यही फरमाइस पुरा गरिदिँदैछु।
सो गाइज, हिजो मलाई कति धेरैजनाले कमेन्ट्स गर्नुभएको थियो कि पासाङ दाई हिजो तपाईँको भ्लग एकदम ढिलो आयो भनेर। मैले मर्निङबाट ट्राई गरेको भ्लग हाल्नुलाई, तर युट्युबले के गर्यो गर्यो मलाई एक्सेप्टै गरेको थिएन, अपलोडै हुनु खोजेको थिएन। फेरि मैले बादमा युट्युब नै डिलिट गरेर फेरि इन्स्टल गरेर फेरि अपलोड गरेको त फाइनली रातिको 8 बजी जस्तोमा चाहिँ भयो। तर त्यही हो, मैले चाहिँ सोचेको थिएँ म मिस चाहिँ गर्दैन। अहिले मेरो मोनिटाइजेसन अफ छ गाइज, मैले यो भिडियोहरू हालेपछि मलाई केही इन्कम हुँदैन, but I just want to like share my story तपाईँहरू सबैजनालाई। डेली डे टु डे हाल्नु मन लागिरहेछ आजकल, फेरि एक दिन ग्याप भएपछि आफूलाई पनि बोरिङ हुन्छ। सो त्यही भएर हालेको हाले गर्दैछ अनि तपाईँहरूलाई पनि मजा आइरहेछ, हेर्नुहोस् होला। अनि आज चाहिँ लाइक मतलब तपाईँहरूको मोस्ट रिक्वेस्टिङ भिडियो हो कि यो आज, सो त्यही भएर मैले यो रिक्वेस्टमा बनाउँदैछु। I hope तपाईँलाई मनपर्छ होला। अनि अहिले वो हो गाइज, ब्रेकफास्ट is ready, दामी भयो। गाइस गाजर चाहिँ पाक्यो, अनि त्यसपछि यो म्यासरले म्यास गर्नुपर्छ, किनकि अलिकति गोटो गोटो हुन्छ नि त। अनि मजाले म्यास गर्यो। तो अहिले खाम खाम जस्तो भएछ गाइस। अब यसको बाद चाहिँ के गर्नुपर्छ म देखाउँछु है तपाईँहरूलाई। यसको बाद चाहिँ हो यहाँमा। ओके गाइस, मैले गरिदिइसकेको छु म्यास, अनि त्यसपछि अहिले मेरो गाजरको हलुवा कुछ यस्तो देख्दैछ, तर रेडी भएको छैन। अब म यसलाई यो प्यानमा सिफ्ट गर्छु। अलिकति ग्यास कम गरौँ है। फर्स्ट टाइम ट्राई गर्दैछु गाइस म पनि, के हुन्छ कस्तो हुन्छ I don't know, र तपाईँहरू पनि ट्राई गरेर खान सक्नुहुन्छ। अहिले यो जाडो महिनामा त यो गाजर एभाइलेबल हुन्छ जहाँ पनि, तर हाम्रै नक्सलमै एभाइलेबल छैन। अस्ति त पुरा देख्दै थियो हो, बजारको टाइममा पुरा देख्दै थियो नि। अब अहिले चाहिँ त बजारै थिएन आज।
अहिले बजारै होइन अन्त कहाँ पाउँछ
अनि
बजारको दिनमा चाहिँ पाउँछ।
अब आज ट्राई गर्छु गाइस, अनि फेरि टेस्टी भएन बजारको।
अब यो कस्तो हुन्छ हेर्नु, त्यहाँ फेरि बजारको दिनमा लिएर।
सुगर अलिकति गाइस, चिनी हामीले अलिक कमी हाल्छु, किनकि आपालाई पनि टेस्ट गराउँछु नि त सुगर अलिक कमी हाल्छु। ल सुगर पनि भयो। चिनी हाल्नुपर्छ यसको बाद। चिनी किन भन्दाखेरि किनकि चिनीले आफ्नो रङ दिन्छ, त्यही भएर। अनि त्यो टाइम त यसलाई यस्तोरी चलाउँदै बस्नुपर्छ ल। चिनी पाक्दै पनि गर्छ, अनि त्यसपछि यो पनि घट्दै पनि गर्छ। यस्तो देख्दैछ है। मजाले पकाउनुपर्छ अब चाहिँ। अब जस्तो पहिला गाजरलाई निकै देरसम्म पकाउनु पर्थ्यो नि त, त्यसको टेन्सन चाहिँ खत्तम भयो, किनकि हामीले यसलाई प्रेसर कुकरमा स्टिम गर्दैसकेको छ नि त। सो त्यही भएर अब म यसलाई अझै निकै पकाउँछु, पकाउनु छ नि त। सो त्यही भएर म अलिकति मिल्क एड गरेर यसलाई अलिक निकै पकाउँछु, अलिक देरसम्म मिल्क एड गरिदिएको छु। अब यो मिल्क पनि सुक्दै जान्छ, अनि त्यो टाइम तक पाक्दै पनि जान्छ है। तपाईँले पनि ट्राई गर्नु गाजरको हलुवा। सो गाइस, मेरो चाहिँ गाजरको हलुवा रेडी हुँदैछ। अब मैले रेडी के अब अलमोस्ट भइसकेको छ। यस्तो मिठो बास्ना आउँदैछ नि गाइस, यस्तो मिठो के नै भनौँ र तपाईँहरूलाई। अब यो जबसम्म योले आफ्नो जति पनि उयो पानी छ त्यो सबै छोड्छ होइन। I'm not a master chef, but guys, I know little bit of, yeah, you guys know how is my English. अब योलाई चाहिँ अलिकति ताताउनु पर्छ, अनि त्यसपछि यसमा चाहिँ घिउ हाल्नुपर्ने हुन्छ गाइस। यसमा घिउ मेरो यहीँ छ, इधर आजा घिउ। बादल पे छाँव है या ठुटा गाउँ है। घिउ गरम गर्नुपर्ने हुन्छ, घिउ गरम गर्नुपर्ने हुन्छ। सबैजना काम गर्नु हुँदैछ आफ्नो आफ्नो, अनि म अहिले तपाईँहरूलाई देखाउँछु ल। चलो, कस्तो दामी हुन्छ कि।
यहाँ मैले अलिकति काजु क्रस गरेछ अनि त्यो यहाँ छ लट्स अफ सिड्स। यो सिड्सहरू पनि राम्रो हुन्छ। Look at the view, guys. It's damn beautiful है फेरि। ओम्बो। चाहिँ मेन इन्ग्रिडियन्ट्स हाल्नुपर्ने हुन्छ किनकि यो ड्राई भइसकेको छ। यो चाहिँ हो खोया गाइस। It's खोया और खुया, I don't know, तर योलाई मैले अलिकति महँगो भन्दै थिएँ यो, जस्तो कि अघि भनिसकेँ मैले। योलाई हालिदिनु पर्ने हुन्छ। यस्तो राम्रो स्मेल आउँदैछ कि गाइस, लुकिङ ड्याम टेस्टी क्या नो। वाओ, गर्मा गरम गाजर का हलवा is ready guys. गर्मा गरम गाजर का हलवा। ल अब म सबै फ्यामिलीहरूलाई टेस्ट गराउँछु and I will take their reaction. अनि त्यसपछि म तपाईँहरूको सबैजनालाई मेरो घरको होम टुर दिनुवाला छ, जो कि तपाईँहरूको most requesting question, like most requesting question थियो। अनि त्यसको एन्सर म आज दिइदिन्छु होइन। क्युएनए पहिला पनि गरिरहेको हो, तर आज सबैजनाले मागेको मागेको गरेर म दिनु लागेको छ। अनि या गाइस, म सिर्फ यो ग्राउन्ड फ्लोरको मात्रै दिन्छु। गाजरको हलवा रेडी भयो गाइस। हुन्छ नि, कुछ अच्छा काम करने से पहले मुंह मीठा होना चाहिए भन्छ नि, त्यही हो आज। Oh God, oh God, I'm not, म बिलिभ गर्न सकेको छैन कि मैले बनाएको भनेर। पापाले आज हेर्नु न फेरि गाइस DIY गरिरहेको रहेछ। तपाईँहरूलाई थाहा, सबैजनालाई थाहा छ आपा लभ DIY। So यो जति पनि हामीले उयो डाल्डा लिन्छ नि भगवान्लाई छेमी बाल्नुको लागि, अनि त्यसको DIY गरेर पट बनाउनु भएको रहेछ। त्यसको सबसे युनिक चिज चाहिँ तलको स्ट्यान्ड हेर्नुहोस् न। Good morning guys, what are you all doing?
बस्छ
के गर्नुभएको?
यो उताबाट यता यता सार्नु पऱ्यो, त्यहाँ माटो पुरा हाल्नु।
त्यहाँ माटो खाली गरेको?
उताबाट
यो फुल चाहिँ यहाँ रोप्दैछ फेरि, कसले रोपिदिएको? कहाँ हुन्छ यो नर्सरीको फुल हो? यहाँ रोपिदिनु भएछ।
यो त मरिहाल्छ।
यहाँ त सब निकाल्नुपर्छ है
अहिले नै रेडी गरेको
पापाले। ए गाइस, अस्ति मैले यो उयो गरेको के अरे
छटाइ गरेको कटिङ।
छटाई गरेर। सो ओके गाइज, अब म मेरो लाइफको फर्स्ट टाइम मैले गाजरको हलुवा बनाएको, जो चाहिँ मैले 100 चोटि भनिसकेको छु। अब त्यो चाहिँ म सर्भ गर्नु लागेको छ मेरो फ्यामिली मेम्बर्सलाई। हेरौँ, आमा, राम्री तिमी फुल झैँ, किनकि मैले बेसी बनाएन नि त, कम्ती बनाएँ नि त, सो त्यही भएर little little amount of tasting. जो जो चाहिँ ठिकै कामको लागि जानुभयो, काममा निस्किनु भयो। फर्स्ट टाइम गाइस, आमा ल आउनुहोस्, आपा आउनु, भाउजू भाइ सुत्नुभयो, भाइ सुत्नुभयो, जा पापालाई पनि आउनु, सबैजना सँगै। भाउजू आउनुहोस्, भाइलाई लिएर म पक्रिदिन्छु। Here is ready. आउनुहोस् छिटो छिटो, भाउजू आउनुहोस्।
उसले बनाएको हलुवा खानु ल हात सार परेको छ।
यस, मैले पनि चाखेको छैन एकबार पनि। गाइस मेरो चाहिँ एउटा यस्तो आदत हो कि म के बनाएँ भने पनि म टेस्टै गर्दैन, कि नुन पनि चाख्दैन, के पनि गर्दैन। जस्ट दुध पिलाउँदैछ के त? दामी खाएको थियो यस्तो कहिले? बढिया
खै हेर
टेस्ट छ त ल।
अनि यो यस्तो हुन्छ यो,
मजा भएछ। अनि के गाजरको हलुवा चाहिँ तपाईँले के अलग चाहिँ अब पहेँलो कलरको हुन्छ?
म त्यस्तै लागेको थियो। सेतो सेतो
खानुहोस् त, दामी
गुलियो है,
किन अलिक ज्यादा भएछ।
चिन ज्यादा भएछ।
राम्रो भएछ।
कस्तो कस्तो टाइपको टेस्ट आउँदैछ?
यो डल्लो डल्लो के हालेको काजु?
मिठाई मिठाई
बढिया भएछ।
एउटा मिठाई पाउँछ नि, त्यस्तो त्यस्तो टाइपको भएछ।
सो गाइस लु अब म खुदै ट्राई गर्छु।
के के हाल्यो?
दामी भएछ नि। मलाई यो त्यो गाजरको हलुवाको यो चाहिँ टेस्ट मनपर्छ। अनि पहिला पनि खाएको, फर्स्ट टाइम खाएको, खाइबस्नु मन लागेको नि आमा, कस्तो दामी हुँदो रहेछ। गाइस अब नेक्स्ट टाइम पनि ट्राई गर्छु, तर बेसी गाजर लिएर नि आमा।
यसमा गाजर अलिक कम भयो।
बहुत दामी क्या।
के फिर्के मार्यो?
सिटी मार्यो बुझेन,
ए फिर्के मारेको न के?
म्यास गरेको म्यास। तपाईँहरू पनि घरमा बनाएर ट्राई गरेर खानु गाइस। यति खायो भने नेक्कै हुन्छ नि आमा।
यो समय चाहिँ बहुत लाग्ने।
कहाँ बहुत लाग्यो हौ
कति अरू अघि दिन गरेको त
एकैछिनमा बनाएर।
कम्ती भयो।
भयो।
भगवान सफा गर्ने छ भने मजाले मिलेर चुप्पा लागेर सफा गर्नु, नभए नगरिदिनु हल्ला गरेर।
हल्ला यस्तो जति मिलाएर राखिदियो भने खालि बिगार्छ।
अन्त आमाको काम के हो? बिगरा हुआ चिजको मिलाना। अनि छोराहरूको काम के हो? बिगार्नु।
बिगार्नु जहिले पो उयो हुन्छ र।
अनि उयो के भन्छ आमा, नेपालबाट को आउनु हुँदैछ अरे आमा?
तेरो बुढी आउँदैछ होला क्या? को आउँछ?
यो आमा त कस्तो यस्तो रिप्लाई पनि के दिएको हो? अनि के हो, मलाई पनि के नेपालबाट बिहा गरिदिने विचार छ के हो दिदी?
अब कता कताबाट हुन्छ अब त्यतैबाट बिहा गर,
के भन्नुभएको?
कताबाट हुन्छ त्यताबाट बिहा गर। अब
अनि तपाईँले भन्दै थियो त नेपालबाट गरेको अङ्कलहरूको आउनु हुँदैछ, उयो मगाउनु आमा नेपालबाट आउँदैछ भने के भन्नु त, साङ राम्रो गर्नुहुन्छ नि नेपालको साङ नि आमा।
के अस्ति लिएको त खो सकिसक्यो।
तर अस्तिकोलाई त यहाँ काँक्रीभित्ताबाट लिएको थियो नि त, काठमाडौँबाट लिएको त मजाको हुन्छ, दामी हुन्छ।
खै यिनीहरू पनि अलिक यस्तो पुस्नु
त्यो त वाइटवाला चिजहरू त पुछ्नुपर्छ नि तपाईँले, कस्तो त्यत्रो स्यालेरीमा राखेको के काम त्यहाँमा?
दिन्छु झापड, म पुस्नु हेर त यो
अनि महिनाको यत्रो स्यालेरी, यत्रो खाना पिना, हर दिन चिकन भात,
छ ल चिकन।
अनि कहिले कहिले सिटी सेन्टर घुमाउनु, अनि यस्तो दामी दामी लुगा किनिदिनु, के मतलब अनि तपाईँलाई त्यत्रो?
अब यार
यो यस्तो माथिबाट लिएर तलसम्म ब्रान्डेड लगाएर हिँडाउनु, अनि त्यति पुस्नु काम छैन तपाईँको। आयो
अस्ति भर्खर सफा गरेँ त्यस्तै भएछ।
गाइस, मलाई पुरा डाउट लाग्दैछ गाइस, हाम्रो फ्यामिलीवालाले, मेरो घरवालाले मलाई केटी हेर्दैन रहेछ जस्तो लाग्दैछ। उसले हेर्नु यहाँ म ग्लो भएर।
आम
अर्को वर्ष त बिहा गर्नुपर्छ होला आमा है, के हो?
गर गर जहिले सुगा
ल अब म बिहा गर्नु रेडी, मतलब म लिँदा हुने रहेछ अब है, तर म लिँदैन, म आमाहरूको पसन्दले नै बिहा गर्छु। ल ल त खोज्नु न त अनि छिटो, अनि कुरा सुरा पनि गर्नु पर्यो, अनि मैले पनि बुझ्नु पर्यो जिन्दगी राम्रो कट्ने रहेछ भनेर।
हुन्छ।
अनि तपाईँले खोज्ने बित्तिकै लिनु,
अब कता खोज्नु जाउँ, अब
कता खोज्नु जाउँ भयो
कता खोज्नु जाउँ होला अब खोइ एक दिन निक्लिनुपर्छ होला खोज्नु खोज्नु बुहारी खोज्दै खोज्दै नि।
निक्लिनु। ल ल ल ओके, आजको कस्तो थियो आमा हलुवा?
आजको हलुवा त अब पहिला मैले कहिले पनि खाएको पनि छैन, अलि राम्रो लागेको थियो।
मजा थियो नि, तर अलिकति गाजर कम भयो गाइस, स्विटनेस अलिक ज्यादा भयो अनि गाजर अलिक कम भयो, तर बादमा म गाजर बेसी।
गाजर चाहिँ अलिक गाजर कम थियो,
पापाले पनि खानुभयो?
मैले दिनु भुलेछु।
ए सन्जोजो पनि आएर फेरि निस्किहाल्यो।
सन्जु अहिले आएर खान्छ होला।
ओके गाइस, आजको भिडियो यहाँ नै राखेर हामीहरू एन्ड गर्नु चाहन्छु। अनि लु है, हाम्रो आमाहरूलाई पताहरू बताइदिनु कहीँ मेरो लागि बुहारी छ भने। So guys, bye, love you all.